नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो कार्यक्रम स्पोर्ट्स विकमा। कोरोना भाइरसको प्रभावले सामाजिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा जति प्रभाव पारिरहेको छ, खेलकुदमा पनि त्यत्तिकै प्रभाव पारिरहेको छ। नेपालमा कोरोनाको संक्रमण नभए पनि राष्ट्रिय खेलकुद परिषदले मोफसलदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधि रोक्न निर्देशन दिएको छ। कोरोना भाइरसको प्रभावले सामाजिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा जति प्रभाव पारिरहेको छ, खेलकुदमा पनि त्यत्तिकै प्रभाव परिरहेको छ। नेपाली खेलकुदमा कोरोनाको पहिलो प्रत्यक्ष प्रभाव बक्सिङमा परेको छ। चीनको वुहानमा हुने प्रतियोगिता एक महिना पछि सरेसँगै टोकियो ओलम्पिकका लागि तयारीमा रहेका नेपाली खेलाडीको खेल तालिका समेत पछि सरेको हो। त्यस्तै क्रिकेटका क्रिस गेल जस्ता ठूला हस्तीहरूको नाम उद्घोष गर्दै नेपाली खेल क्षेत्रमा सबैको ध्यान तान्न सफल भएको एभरेस्ट प्रिमियर लिग EPL पनि प्रभावित भएको छ। चैत 1 गतेदेखि 15 गतेसम्म निर्धारण गरिएको प्रतियोगिता अन्तिम समयमा आएर कोरोनाकै कारण अनिश्चित समयका लागि पछि सरेको छ। फुटबलको अवस्था पनि उस्तै छ। लामो समयपछि नेपाली टिमले घरेलु मैदानमा खेल्ने अवसर जुट्दै थियो। अस्ट्रेलिया जस्तो विश्वकप खेलिसकेको टिमलाई घरेलु मैदानमा भित्र्याउने तयारीमा थियो नेपाल। चाइनिज ताइपेसँग पनि यही चैतमै नेपालले खेल्ने तालिका थियो, तर कोरोना भाइरसका कारण खेल गतिविधिहरू पछि सरेका छन्। गत हप्ता मात्रै खेल तालिका निस्किएको उपमेयर कप महिला राष्ट्रिय लिग पनि पछि सरेको छ। एन्फाले बिहिबार मात्रै चैत 3 गतेबाट सुरु हुने गरी महिला लिगको तालिका प्रकाशित गरेको थियो। कोरोनाबाट हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै एन्फाले नेपाली फुटबल टोलीको तालिम समेत स्थगित गरेको छ। त्यस्तै गणेशमान सिंहको स्मृतिमा सञ्चालन भइरहेको राष्ट्रिय बक्सिङको गण्डकी प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशको छनौट प्रतियोगिता र काठमाडौँमा आगामी चैत 18 गतेदेखि 22 गतेसम्म तय भएको राष्ट्रिय प्रतियोगिता पनि अर्को सूचना जारी नभएसम्मका लागि भन्दै स्थगित गरिएका छन्। राष्ट्रिय खेलकुद परिषदको निर्देशनपछि मोफसलमा हुने भनिएका फुटबल लिगहरू पनि प्रभावित भएका छन्।
कोरोनाको त्रासका कारण विश्व एथलेटिक्स इन्डोर च्याम्पियनसिप सन् 2021 सम्मका लागि स्थगित भएको छ। मार्च 13 देखि 15 सम्म नानजिङमा हुने भनिएको प्रतियोगिता 2021 का लागि सारिएको हो। यस्तै उत्तर कोरियाले पनि पेङोङ म्याराथनलाई स्थगित गरेको छ। अप्रिलमा हुने भनिएको यो प्रतियोगिता पनि कोरोनाका कारण स्थगित भएको हो। सियोल म्याराथन पनि स्थगित भएको छ। दक्षिण कोरियामा कोरोनाको संक्रमण बढ्दै गएका कारण आयोजकले सियोल म्याराथन स्थगित गरेको हो। यस्तै पेरिस हाफ म्याराथन पनि स्थगित भएको छ। फ्रेन्च सरकारले जमघट हुने सबै कार्यक्रम रद्द गर्न निर्देशन दिएपछि प्रतियोगिता स्थगित भएको हो। यस्तै मार्च 15 मा हुने भनिएको बार्सिलोना म्याराथन पनि अक्टोबरसम्मका लागि स्थगित गरिएको छ। ब्याडमिन्टनमा पनि German Open, Vietnam Open, Polish Open, Olympic छनौटका सबै खेलहरू स्वास्थ्यको अवस्थाका कारण रद्द भएका छन्। बक्सिङमा ओलम्पिक छनौटका खेलहरू अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले रद्द गरेको छ। जापानमा 2020 मा हुने भनिएको टोकियो ओलम्पिक 2022 सम्मका लागि सारिएको छ। वुहानमा हुने भनिएका यी खेलहरू अब जोर्डनको अमानमा राखिएको छ, तर त्यहाँ पनि खेल हुनेमा शङ्का नै रहेको छ। यस्तै जापानिज बक्सिङ कमिसनले सबै इभेन्टहरू स्थगित गरेको छ। क्रिकेटमा श्रीलङ्का टुरका बेला इङ्ल्यान्डका खेलाडीले हात नमिलाउने भएका छन्। कोरोनाको त्रासका कारण नै दक्षिण अफ्रिकाका खेलाडीले पनि भारतीय खेलाडीसँग हात नमिलाउने भएका हुन्। फुटबलमा पनि चाइनिज फुटबल संघले यो सिजनमा सबै लिग खेलहरू स्थगित गरेको छ। यस्तै एएफसीले विश्वकप तथा एसियन कप छनौटका खेलहरू स्थगित गरेको छ। यस्तै चाइनिज ग्रान्ड प्रिक्स पनि स्थगित भएको छ। बहराइन ग्रान्ड प्रिक्स पनि बिना दर्शक रेस हुने भएको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको पुरस्कार रकम सरकारले सिधै खेलाडीको खातामा पठाउने भएको छ। फागुन 12 गते मन्त्री परिषदबाट संशोधित कार्यविधि अनुसार खेलाडीको पुरस्कार रकम सिधै बैंक खातामा जाने भएको हो। तर कोरोना भाइरसका कारण यसै महिनाभित्र खेलाडीलाई दिने भनिएको पुरस्कार रकममा समेत अन्यलता बढेको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको पुरस्कार रकम सरकारले सिधै खेलाडीको ब्याङ्क खातामा पठाउने भएको छ। फागुन 12 गते मन्त्री परिषदबाट संशोधित कार्यविधि अनुसार खेलाडीको पुरस्कार रकम सिधै ब्याङ्क खातामा जाने भएको हो।
युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपले एक विशेष कार्यक्रमको आयोजना गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पुरस्कार रकम हस्तान्तरणको योजना बनाएका थिए। तर विश्वमा फैलँदो कोरोना भाइरस र प्रधानमन्त्रीको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर सरकारले खेलाडीको रकम तत्काल ब्याङ्क खातामा पठाउने भएको हो। पुरस्कार रकम अर्थ मन्त्रालयबाट निकासा भइसकेको छ। खेलकुद मन्त्रालय र राखेपले फागुन महिनाभित्र खेलाडीको पुरस्कार रकम दिने बताएका थिए। तर कोरोना भाइरसका कारण मन्त्रालय र परिषदले खेलकुदका कार्यक्रम रोक्न निर्देशन जारी गरेसँगै यसै महिनाभित्र खेलाडीलाई दिने भनिएको पुरस्कार रकममा समेत अन्यलता बढेको छ। गत मङ्सिरमा सम्पन्न सागको पुरस्कार रकम हस्तान्तरणमा सरकारले ढिलाइ गर्दै आएको छ। साग सकिएको भोलिपल्टै अर्थात् मङ्सिर 25 गते बालुवाटारमा कार्यक्रमको आयोजना गरेर प्रधानमन्त्री ओलीले पुरस्कार रकम घोषणा गर्नुभएको थियो। व्यक्तिगत स्पर्धाका स्वर्ण पदक विजेतालाई 9 लाख, रजत जित्नेलाई 6 लाख र काँस्य जित्नेलाई 3 लाख रुपियाँ दिने घोषणा गरिएको थियो। एक भन्दा बढी स्वर्ण जित्ने खेलाडीलाई 11 लाखका दरले पुरस्कार रकम दिने सरकारको घोषणा थियो। प्रधानमन्त्रीले टिम इभेन्ट्समा स्वर्ण जित्ने खेलाडीलाई 5 लाख दिने बताए पनि अन्य पुरस्कार रकमको घोषणा गर्नुभएको थिएन। तर संशोधित कार्यविधि अनुसार टिम इभेन्टका लागि स्वर्णधारी खेलाडीले 6 लाख पाउने भएका छन्। यस्तै रजतले 4 र काँस्य जित्नेले 2 लाख रुपियाँ पाउने भएका छन्। कार्यविधिले सागका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षकको समेत पुरस्कार रकमको टुङ्गो लगाएको छ। स्वर्ण जिताउने मुख्य प्रशिक्षकलाई 5 लाख, रजतलाई 3 लाख र काँस्यलाई 2 लाख रकम दिने सरकारले निर्णय लिएको छ। यस्तै सहायक प्रशिक्षकमा स्वर्ण विजेतालाई 3 लाख, रजतलाई 2 लाख र काँस्यलाई 1 लाख दिने कार्यविधिमा उल्लेख छ।
अब हेरौँ नेपाली खेलकुद र खेलाडीको विकासका लागि राष्ट्रिय खेलकुद परिषदले गरेका कामहरूबारे राखेप सदस्य सचिव रमेश सिलवालसँग गरिएको कुराकानी। स्वागत छ तपाईँलाई जनता टेलिभिजनमा।
हस्, धन्यवाद।
कोरोना भाइरसका कारण विश्वभर आर्थिक सामाजिक क्षेत्रमा सँगै खेलकुद गतिविधिमा पनि प्रभाव परिरहेको छ होइन? तपाईँहरूले नेपालका खेलकुद गतिविधिहरू रोक्न पनि निर्देशन दिइसक्नु भएको छ। यसले खेलाडीमा चाहिँ कस्तो प्रभाव पर्ला?
यसको दुईटा हो, यो हाम्रो बाध्यता हो, रहर होइन। हामीले के भनेका छौँ भने अहिले चालु भइरहेका गेमलाई नरोकौँ र जो नयाँ गेमलाई चाहिँ हामीले स्थगित गरेका छौँ। यस अन्तर्गत जुन जुन गोल्ड कपहरू, विशेष गरी फुटबल, भलिबल जस्ता प्रतियोगिताहरूमा जुन जुन सुरु भएको थियो त्यसलाई रोकेका छैनौँ। अहिले भनेको बाँकी एउटै गेम छ, त्यो भनेको आरआर कपको फाइनल बाँकी छ, त्यो चाहिँ चैत 1 गते हुँदैछ। त्योभन्दा अन्य गोल्ड कपहरू, अन्य कपहरूलाई चाहिँ अहिले हामीले स्थगित गरेका छौँ।
जस्तो तपाईँले अब रोक्नु भनेर निर्देशन दिइसक्दा अहिले बी डिभिजन पनि चलिरहेकै छ होइन? केही दिन अगाडि फेरि एउटा तालिका सार्वजनिक भएको छ। यसले एन्फाले तपाईँको निर्देशन नटेर्या हो या के हो यो चाहिँ?
त्यस्तो होइन, हामीले तयारी गरिराखौँ भनेको हो, किनभने कति समय जान्छ भनेर कसैले पनि गेस गर्न सक्ने स्थितिमा छैन। र मैले हिजो पनि रिपोर्ट लिएको छु, चीनमा क्रमशः नियन्त्रणतिर चीनमा गइरहेको छ, इन्डियामा पनि खासै त्यति ठुलो प्रभाव परेको देखिँदैन। र भनिन्छ यो 30 डिग्री सेन्टिग्रेडभन्दा बढी टेम्परेचर भयो भने चाहिँ कोरोनाले आक्रमण गर्दैन भनेर। अब हाम्रो समर सिजन सुरु भयो, गर्मी सिजन, र लगभग लगभग हिमाली रिजन बाहेक अरूमा 30 डिग्री सेन्टिग्रेडभन्दा बढीको तापक्रम पनि पुगिसकेको स्थिति छ। त्यसैले गर्दाखेरि अब भोलि स्थिति भयो भने चाहिँ यो हाम्रो निम्ति चाहिँ सुखद स्थिति भयो भने हामी गेम कन्टिन्यू गर्छौँ, इनकेस सार्नु पर्यो भने हामीले स्थगित गरेर पछिल्लो डेट घोषणा गर्छौँ।
तर नेपालमा त कोरोनाको सङ्क्रमण पनि खासै छैन होइन? यस्तो अवस्थामा चाहिँ राष्ट्रिय तथा त्यो अरू गेमहरू रोकिहाल्नु पर्ने स्थिति पनि देखिँदैन। के यो गर्नु नै पनि आवश्यकतै थियो र?
होइन, यो सचेतनता हो, नेपाल सरकारले पनि आह्वान गरेको छ र हामी पनि बस्यौँ। यो चाहिँ कस्तो हो भने एकजना दुईजनालाई पनि सङ्क्रमण भयो भने छिटो फैलिन सक्ने। स्पोर्ट्स भने के हो भने मास धेरै एकै ठाउँ हुने ठाउँ भएको हुनाले यसको इम्प्याक्ट चाहिँ दीर्घकालीन रूपमा पर्ने भएको हुनाले हामीले स्थगित गरेका हौँ। यद्यपि नेपालको तपाईँले भने ठिकै हो, अहिलेसम्मको सन्दर्भमा रोकिहाल्नुपर्ने स्थिति छैन, तर यदि कोरोना भाइरस लागेर कोही मान्छे सङ्क्रमण भयो भने यसको फैलावट छिटै हुनाले गर्दाखेरि हामीले चाहिँ सचेतनता अपनाएको हौँ।
जस्तो मङ्सिरमै तपाईँले तपाईँको कार्यकालमा एउटा सफल सागको गर्नुभएको छ, गेम खेलाउनु भएको छ होइन, सफल गराउनु भएको छ नेपालमा साग। तर उन विजेता खेलाडीले अहिलेसम्म पनि जुन पुरस्कार घोषणा गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै पाउन सकेका छैनन्। केही दिन अगाडि तपाईँहरूले नै बैङ्क खातामा डाइरेक्ट पठाउने भन्ने कुरा गर्नुभयो, तर कहिलेसम्म चाहिँ विजेता खेलाडीहरूले पुरस्कार पाउँछ?
यसको यस्तो, हामीले यसको तयारी यही फागुनको 29 गते गरेका थियौँ, तर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा भनेर अब तपाईँ हामी सबैलाई थाहा छ उहाँ हस्पिटलाइज हुनुहुन्छ, त्यसैले हामीले यो डेट पोस्टपोन गरे हो। सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ, पैसा हाम्रो नगद पुरस्कारको निम्ति खातामा आइसकेको छ। हामी सकभर प्रधानमन्त्रीज्यूकै हातबाट यो वितरण गर्न चाहन्छौँ। हिजो पनि मैले यसबारेमा प्रधानमन्त्रीज्यूको सचिवालयमा कुराकानी गरेँ। उहाँहरूको भर्सन चाहिँ अब डाक्टरले सङ्क्रमण हुँदैन भनेर एलाउ गर्यो भने हामी डेट दिन्छौँ, यदि त्यस्तो स्थिति रहेन भने तपाईँहरूले आफ्नो ढङ्गले अर्गनाइज गर्नुहोस् भनेर भनेको छ। हामी चैत 15 भित्र यो डिस्ट्रिब्युसन गर्छौँ।
जस्तो तपाईँको कार्यकालमा अब तपाईँले एउटा त त्यो सफल गराइहाल्नुभयो साग होइन, अरू योजनाहरू के के छन्?
होइन, मूल रूपमा त हामीले यो खेलको विकासकै योजनाहरू छन्। मेरो अहिले ध्यान एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको छ। मेरो 4 वर्ष कार्यकालभित्र 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला र खेल मैदान निर्माण गर्ने एउटा मेरो योजना छ। हरेक जिल्लाले चाहिँ अनुभूति हुने गरी त्यो जिल्ला जिल्लामा कभर्ड हलको चाहिँ निर्माणको अर्को योजना छ। 753वटै स्थानीय तहमा कम्तीमा एउटा खेल मैदान निर्माण गर्ने योजना छ। यो खेल मैदानको सन्दर्भमा भयो। खेल मैदान हुने बित्तिकै खेलाडीहरू जन्मिन्छ। व्यवस्थित रूपले खेलाडीहरू ग्रासरुटबाटै डेभलप गर्ने र त्यो उत्पादित खेलाडीहरूलाई टुर्नामेन्टको आयोजना गरेर उनीहरूलाई एक्सपोजर दिने एउटा पाटो छ। राम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय गेममा पनि बढीभन्दा बढी सहभागी गरेर ऱ्याङ्किङ टुर्नामेन्टमा सहभागी गर्ने, जस्तो तपाईँले एउटा देख्न सक्नुहुन्छ ऱ्याङ्किङ टुर्नामेन्टमा हामीले सहभागी भने त्यसको परिणाम आउँछ भन्ने कुरो। ब्याडमिन्टनको प्रिन्स दाहाल हुनुहुन्थ्यो, उहाँ चाहिँ जुनियरमा 11 हुनुहुन्थ्यो। 11बाट मैले अहिले ऱ्याङ्किङ टुर्नामेन्ट खेल्न उहाँलाई पठाएँ, 11बाट 10 आउनुभयो, 10बाट अहिले 7मा आउनुभयो। यो चाहिँ विगतमा यसरी ऱ्याङ्किङ टुर्नामेन्टमा जाने चलन थिएन, त्यो चिज मैले एउटा गरेको छु। त्यसै गरी मैले ओलम्पिकको पनि तयारी सुरु गरिसकेको छु। ओलम्पिकमा हामीलाई 3 जना खेलाडी नामसहित भयो, बाँकी हामी वाइल्ड कार्ड कुरेर बस्नुपर्ने स्थिति छ। त्यो वाइल्ड कार्ड कुरेर हामी बसेका छौँ। यदि तपाईँको हामीले कति पाउँछौँ, अहिले हामीले चाहिँ 3 देखि 5 जना थप पाउँछौँ भन्ने अपेक्षा राखेका छौँ र त्यही अनुसार हामीले कुराकानी गरेका छौँ। तर हामी वाइल्ड कार्डको डेट चाहिँ 1 महिनादेखि 1.5 महिनाभन्दा बढी हुँदैन। अब त्यतिन्जेलसम्म कुरेर बस्ने पनि भएन। फेरि 1 महिना अगाडिदेखि उहाँहरू सेलेक्सन हुनुभयो भने त्यो ट्रेनिङ गरेर हामीले राम्रो पर्फर्मेन्स पनि दिन सक्दैनौँ। मैले अहिले सम्भावित खेलाडीहरूलाई अहिलेदेखि नै ट्रेनिङ सुरु गरिसकेका छौँ। यो एउटा तयारी छ। त्योभन्दा बाहेक यो फागुनमा हामी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न गइरहेका छौँ गण्डकी प्रदेशमा। त्यसको निम्ति लगभग इन्फ्रास्ट्रक्चरको दुईवटा चिज बाहेक सबैको पुरा भइसकेको छ। हामी स्विमिङ र सुटिङको गर्ने तर्खरमा छौँ। अरू सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू हामीले तयारी बनाइसकेका छौँ। योभन्दा बाहेक चाहिँ तपाईँको यो प्रोफेसनलिजम डेभलप गर्ने, खेलाडीहरूलाई र पूर्व खेलाडी कोचहरूलाई सम्मान गर्ने, कोचिङलाई साइन्टिफिक बनाउने, खेलाडीहरूको प्रशिक्षणलाई साइन्टिफिक बनाउने अर्को योजना छ। सुशासनको प्रत्याभूति दिने, पारदर्शिताको सिद्धान्तमा आधारित भएर काम गर्ने मूलत मेरो यो योजना रहेको छ। र अब हामी
सर यसैमा छ नि, जस्तो खेलाडीहरूले हामीलाई चाहिँ राज्यले हेरेन, जस्तो हामीलाई सेवा सुविधाहरू दिएन, हामी कसरी जीवन बाँच्ने खालको वातावरण तयार गरिदियोस् भन्ने खालको कुराहरू पनि गरिरहेछन् होइन। खेलाडीहरूको विकासको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू अब लिएर आउनु भएको छ?
त्यो क्रमशः कम हुँदै गएको छ। तपाईँले यो गुनासो हिजो सोध्नु भएको, अहिले हामीले सोचेका छौँ खेलाडीहरूलाई सबै गेममा यो एकैचोटि सकिँदैन, तर हामीले के गरेका छौँ भने यो मेडलिस्टहरूलाई, कम्तीमा गोल्ड मेडलिस्टहरूलाई हामीले उहाँहरूलाई एउटा प्रोभिजन राखेका छौँ। सागको भनौँ अथवा एसियन गेमको मेडलिस्टहरूलाई, ओलम्पिक गेमको सहभागी ओलम्पियनहरूलाई राज्यले एउटा व्यवस्था गरेको छ।
अर्को कुरो भनेको उहाँहरूलाई टाइअप गर्ने अहिले भएको छ। एउटा त खेलाडीहरूको भविष्यको निम्ति विभागीय टिमहरूले लिइदिनु भएको छ, सेना प्रहरीले। अर्को पाटो चाहिँ कर्पोरेटलाई पनि जोड्ने मैले प्रयत्न गर्दैछु। अझ राम्रो रिजल्ट चाहिँ निकट भविष्यमै आउँछ भन्नेमा म विश्वस्त छु।
अब यी त भए अब तपाईँहरूका अरू, तर भावी अब यी लक्ष्य होला नि त। म अब कोरोनाले गर्दा तपाईँको केही कार्यक्रमहरू, केही गतिविधिहरूलाई अलिकति असर त पार्ने जस्तै देखिया छ होइन, तर पनि मैले मेरो 4 वर्ष कार्यकालमा चाहिँ यो चाहिँ गर्न पाएँ हुन्थ्यो भन्ने एउटा नै त्यस्तो लक्ष्य चाहिँ के छ तपाईँको?
होइन, मैले तपाईँलाई भने नि, अहिले हाम्रो तत्काल आएको ओलम्पिक हो इन्टरनेसनल गेममा, त्यसपछि हामी एउटा एसियन गेम पहिलो पटक नेपालमा अर्गनाइज गर्न खोज्दैछौँ U16को।
हजुर हजुर हजुर
नेपाल सरकारसँग मैले प्रस्ताव राखेको छु, किन उहाँहरूबाट मलाई प्रस्ताव आयो, त्यो प्रस्तावलाई मैले नेपाल सरकारसँग राखेको छु।
हजुर
यदि भयो भने यही 2020 भित्र नै नेपालमा पहिलो पटक यति बृहत्तर रूपमा, योभन्दा अगाडिको गेममा 43वटा राष्ट्र सहभागी रहेछ, 43वटा राष्ट्र सहभागी भएको गेम हामी अर्गनाइज गर्न खोज्दैछौँ।
हजुर हजुर
दोस्रो भनेको मैले यो नेसनल गेमको आयोजना, त्यसपछि हामी सागको तयारी गर्छौँ, 14औँ सागको हामी तयारी गर्नेछौँ। र यो 4 वर्षभित्रमा हामी अहिलेको जुन मेडल छ त्यसको चाहिँ डबल मेडल ल्याउने गरी हाम्रो तयारी छ। र त्यस पछाडि हामी एसियनमा फड्को मार्छौँ। एसियन पछाडि हामी 28सम्ममा हामी ओलम्पिकमा फड्को मार्ने हिसाबले हामीले तयारी गरेका छौँ। एउटा पाटो यो भयो।
हजुर
अर्को मैले अघि नै भने, यो तपाईँले यो 4 वर्षको पिरियडमा अहिलेसम्म नेपालमा बनेको इन्फ्रास्ट्रक्चरभन्दा बढी इन्फ्रास्ट्रक्चर अन्तर्राष्ट्रिय स्तरको देख्न पाउनुहुनेछ आम नेपाली जनताले। यो खेलकुदमा चाहिँ छलाङ मार्ने एउटा चाहिँ साथ मैले काम गरिरहेको छु। यो 2 महिनाको छोटो समयमा म 55वटा जिल्लामा पुगेँ।
हजुर
त्यहाँ गएर मैले चाहिँ सबै इन्फ्रास्ट्रक्चर हेरेको छु र अहिले भइरहेका कामहरूलाई अनुगमन गर्ने काम पनि गरिरहेको छु। अहिले हाम्रो 97वटा प्रोजेक्ट राखेपबाट र चाहिँ 84वटा प्रोजेक्ट चाहिँ मन्त्रालयको तर्फबाट अहिले सञ्चालित छ। यसले खेलकुदमा एउटा गतिविधि ल्याउँछ। 13औँ सागको सफलतापछि अहिले तपाईँले हेर्नुभयो भने फुटबलका मात्रै 65वटा चाहिँ गोल्ड मेडलहरू यो वर्ष छ, भलिबलको 40वटा छ, क्रिकेटको 30वटा छ, अरू गेमहरूमा पनि त्यस्तै छ। यसले के छ भने गाउँ गाउँमा नै एउटा उत्साह थपिएको छ, एउटा उमङ्ग थपिएको छ। स्थानीय स्वयंसेवीहरू, क्लबहरू अथवा त्यहाँ कर्पोरेट हाउसेसहरू, त्यस पछाडि गएर प्रदेश सरकार, स्थानीय सरकारले पनि यसमा सहयोग पुर्याएको छ। यसले नेपालमा एउटा खेलकुद माहौल बनाएको छ। यसलाई अझै ठुलो माहौल बनाउँदै खेलकुदले के दिन्छ भन्ने कुरो हामीले चाहिँ कन्भिन्स गर्नुपर्ने जरुरी छ। हिजोसम्म खेलकुद अनप्रोडक्टिभ सेक्टर भन्ने थियो, अहिले चाहिँ सबै क्षेत्रमा मेची महाकाली हिमाल पहाड तराईमा खेलकुद अनप्रोडक्टिभ सेक्टर रहन्छ, खेलकुद प्रोडक्टिभ सेक्टर रहेछ। यसले चाहिँ जनतालाई युनिफिकेसन गर्नको निम्ति, हामीसँग रहेको प्रतिभाको प्रस्फुटनको निम्ति र यसले फिजिकल्ली मेन्टल्ली फिट गर्नको निम्ति र सबभन्दा ठुलो कुरो ह्याप्पिनेस दिनको निम्ति यसले चाहिँ ठुलो मद्दत पुर्याउँदो रहेछ भन्ने चेतना चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। यो नै नेपालको खेलकुदको परिप्रेक्ष्यमा हेर्नु हो भने सबैभन्दा सकारात्मक पक्ष हो।
सर, जस्तो तपाईँले इन्फ्रास्ट्रक्चरलाई भनौँ निर्माण भइरहेका उहरूलाई पनि निगरानीमा राख्छौँ भन्नुभयो होइन, जस्तो केही समय अगाडि यो नारायणी रङ्गशाला चाहिँ एकदम अस्तव्यस्त बिग्रेको अवस्थामा छ, स्थानीय सरकारले पनि ध्यान दिएन, केन्द्रीय सरकारले पनि व्यवस्था गर्यो भन्ने खालको कुराहरू आएको छ। त्यो पहिलाका पुनः संरचनाहरूलाई चाहिँ पुनः संरचना गर्दै लैजाने योजना चाहिँ तपाईँकोमा छ कि छैन?
अनि तपाईँले नारायण रङ्गशाला कुरा उठाउनुभयो।
हजुर
नारायण रङ्गशालामा हामीले 5 करोड यो वर्ष बजेट विनियोजन गरेका छौँ।
हजुर
टेन्डर आह्वान भइसकेको छ र अब टेन्डर अफर गरेर यो 3 महिनाभित्र त्यो काम सम्पन्न हुन्छ। 5 करोडले त सबै पुग्दैन, त्यो रङ्गशाला ठुलो छ।
हजुर।
हामी अबको 2 वर्षभित्रमा त्यो नारायणी रङ्गशाला नयाँ रूपमा हामी लिएर आउनेछौँ।
र अन्त्यमा नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालको विश्व वरीयतामा मारेको छलाङ। ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालले विश्व वरीयतामा 3 स्थान सुधार गरेका छन्।
विश्व ब्याडमिन्टन महासंघ बीडब्ल्यूएफले सार्वजनिक गरेको नयाँ वरीयतामा प्रिन्स सातौं स्थानमा उक्लिएका छन्। अघिल्लो वरीयतामा प्रिन्स 10औं स्थानमा रहेका थिए। प्रिन्सले प्राप्त गरेको वरीयता विश्व जुनियर ब्याडमिन्टनमा नेपालको अहिलेसम्मकै सर्वोत्कृष्ट नतिजा हो। ब्याडमिन्टनको विश्व वरीयताको शीर्ष 7मा पुग्ने प्रिन्स पहिलो नेपाली खेलाडी बनेका छन्। हालै जर्मनीमा सम्पन्न जर्मन इन्टरनेसनल सिरिजमा उत्कृष्ट खेलेपछि उनको वरीयता बढेको हो। प्रिन्स अन्तिम 16सम्म पुगेका थिए। विश्व ब्याडमिन्टन महासंघले पुरुषतर्फ अन्डर 19 र सिनियरतर्फ गरी दुई स्पर्धामा वरीयता सार्वजनिक गर्दै आएको छ। भिडन्त छ तर भेद छैन। मानवताको विश्वनाता, एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।